हाई हेलो, कहाँदेखि हो भनिदिनु त? बोका हेर्ने हो गाइज, बोका हेर्ने हो गाइज। म बोका देखाउँछु, हेर्नुहोस् कति ठुलो बोका। ल हेर्नु होइन बुवा, कस्तो लाग्यो बोका? नयाँ नयाँ के के देखिन्छ हामी सम्पूर्ण देखाउनेछौँ।
भैँसीको मासु खाइन्छ।
ए यता तपाईँको ध्यान किन यसरी जान्छ भनेको के यार? तपाईँ कहिले कुखुरा हेर्नुहुन्छ, तपाईँले कहिले भैँसी हेर्नुहुन्छ, के भइरह?
कहिले भैँसी हेर्छु।
सबैले जोरदार तालीले स्वागत गरौँ मञ्चमा राजु परियार। र यहाँलाई अतिथि कलाकारको रूपमा आसन ग्रहणका लागि म हार्दिक र विनम्र अनुरोध गर्दै।
ल है।
उत्कृष्ट क्लोजिङ समय number.
Hello everyone, welcome back to my YouTube channel. I am Rajesh Sen from Santipur Gulmi है आज।
And I am Avinashi Achyut Bhattarai
And Achyut Bhattarai Avinashi. Wow, Avinashi त बल्ल आज सुन्ने त मैले त, पहिला त सुनाउनु भएको थियो नि तपाईँले त अविनाशी।
from थाहै थिएन यार।
अनि चाहिँ मैले चाहिँ अविरल लेख्ने गर्थेँ कि पहिला, अविरल राजेश सेन है। अनि चाहिँ हामी आज
I am from where?
हो I am Gulmi है, गुल्मीकै हो।
Arghakhanchi.
अनि चाहिँ आज शान्तिपुरमा एकदमै भव्य मेला लागिरहेछ। आज बाल चतुर्दशीको दिन यहाँ चाहिँ चक्रेश्वर मेला लाग्ने गर्छ चक्रेश्वर मन्दिरमा होइन। अनि आज सबबिच छर्ने के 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 भन्छन् होइन। यतातिर हामी मन्दिरको दर्शन पनि गर्नेछौँ होइन सर?
यसो बस्ने
सडक व्यस्त व्यस्त देखिन्छ आज चाहिँ होइन शान्तिपुर। हामी चाहिँ अब यता अगाडि जान्छौँ, उता गेमहरू छ होइन, विविध कार्यक्रमहरू छन्।
गेम हेरिन्छ।
यतातिर माहौल, बजारको माहौल यस्तो छ है। हामी चाहिँ हाम्रो इन्ट्री हुँदैछ चक्रेश्वर मेला 2081मा।
यताबाट कि उताबाट
हामी उता छ र उता मन्दिरतिर यसो हेरौँ न, यता मेला लाग्छ।
मन्दिर गएर
हामी चाहिँ चक्रेश्वर मेलाको यो चक्रेश्वर मन्दिर सदबिउ छर्ने ठाउँतिर अब आइरहेछौँ। यहाँ यस्तो उखुको उहरू बोकेर है यतातिर। ल हेर्नु है, ल हेर्नु है। अब हामी देख्न सक्छौँ यहाँ रौनक त अर्कै छ। अब घुम्न पऱ्यो नि। नमस्ते बहिनी, नमस्ते, आरामै छ हो? ए ल, अनि नमस्ते गरेपछि सोध्नु पर्दैन तपाईँले।
यार
ल है, चक्रेश्वर मन्दिरको अगाडि हामी मन्दिर अगाडि आइपुगेका छौँ। अन्त हामी यहाँ यसो मन्दिर दर्शन गर्नेछौँ। त्यहाँ पारी चाहिँ विविध खेलकुद कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू अनि स्टलहरू पारी छ भने यहाँ चाहिँ यो मन्दिर चक्रेश्वर मन्दिर होइन, यतापट्टि चाहिँ यहाँ तोरण बाँध्ने काम भइरहेको रहेछ। अब यहाँ चाहिँ सदबीज छर्ने भनेको यतातिर रहेछ होइन। यो चाहिँ बगिरहेको हुग्दी खोला। बोका हेर्ने हो गाइज, बोका हेर्ने हो गाइज। म बोका देखाउँछु, हेर्नुहोस् कति ठुलो बोका। ल हेर्नु होइन बुवा, कस्तो लाग्यो बोका? हेर्नु त कति ठुलो छ बोका। अनि उता पनि ठुलो बोका छ ऊ। ल हेर्नु कति ठुलो बोका छ, हेर्नु त यहाँ लेखेको छ यी चन्द्रकोट 4। ल हेर्नुहोस् खरस जमुना पारी रहेछ के, जमुना पारी र खरी अरे। 24 महिनाको बोका है, खतरा हो नि। 24 महिनाको बोका कति केजी होला अनुमान?
लेख्दैन के
सर
लेख्नु छैन के अरे?
लेखेन त्यहाँ त। अब बोका चाहिँ खतरा रहेछ होइन दाजु? ल हेर्नु कत्रो छ यार,
80 केजीसम्म हुन्छ होला यो सायद।
हो है होइन आमा? ठुलो छ नि बोका होइन?
अझ त्यो ठुलो छ क्या?
त्यही त, देख्नु भएको थियो यति ठुलो बोका पहिला कोही देख्नु भएको थियो र? त्यही त। ल हेर्नु न, यो के रहेछ भने जमुना पारी र खरी भनेको करस रहेछ के। ल हेर्नुहोस्, आमा आमा कति ठुलो रहेछ, हेर्नु न कति ठुलो।
त्यो 21 महिनाको।
त्यो ए यो 24को रहेछ यो।
यो 24को, त्यो 21।
हजुर
मेरी आमै बोकाले।
आमा दङ्ग पर्नु हो होइन?
यसको मासु त झट्ट पाक्दैन पाक्दिन होला।
पाक्दैन होला, तर होइन त्यस्तो जिनु पनि नहोला के सर।
ल है, हाई हेलो, कहाँदेखि हो भनिदिनु त।
छन्तेलबाट नम्बर 4 बराबर।
ल हेर्नु है, यता गेम जमिरहेको छ। पारी जाने हो कि? त्यसो मजाले बसेर गेम हेर्न पाइयो भने छुट्टै आनन्द आउँछ। हामी चाहिँ
जर्सी नम्बर 6 विश्वास अधिकारी उत्कृष्ट स्पाइक सँगै नम्बर 7-5।
कता जाने? पारी जाम जाम जाम, पारी जाम।
त्यहाँ जाने भनेको बाटै रोकियो त।
हो यहीँबाट छिरौँ। यस्तो धुलो छ, यता नास्ता छ, गाह्रो छ।
बङ्गालीमा नम्बर 6-7।
ल हेर्नुहोस्, नास्ताको परिकारहरू पनि पाइन्छ, बिरयानी पनि पाइँदो रहेछ है, चिकन बिरयानी स्पेसल चटपटे है। ल ठिक छ ठिक छ। अहिले त गेम हेर्नु पऱ्यो नि, अहिले खाने हो
यसो हानिदिने हो।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 विश्वास अधिकारीबाट नम्बर 8-6।
पछि। ल यता अगाडि जाउँ, सकिएन छिर्न।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 बहुत क्लासबाट नम्बर 7-8। बलआउट सँगै नम्बर 9-7।
ल हेर्नुहोस् कति भिड छ है हेर्नेको, एकदमै चाहिँ हेर्नुहोस् खेलप्रति कति होइन, खेलप्रेमीहरूको भिड हेर्नुहोस्। यस्तो बवाल घुमेर उतै जान थाल्यो, तर अगाडिबाट हेर्ने ठाउँ पाइएन।
घुमेर उहीँ आइयो होइन।
कता जाने त, देखेला र
नम्बर 10-7।
यहाँ यसो ठाउँ बनाएर चाहिँ हेर्नु पर्ला है। ल
1-0।
नमचान केटा यार। ल है, ओ
उत्कृष्ट ब्लकिङ सँगै नम्बर 2-0। उत्कृष्ट स्पाइक नम्बर 4-0।
ए दियो केटाले, फेरि दियो। ओए
उत्कृष्ट ब्लकिङ सँगै 30को विरुद्धमा 32मा यो सेट सकिएको छ।
ल है, थप्लुङ
यो पहिलो सेट नम्बर फरवार्ड शुभ फरवार्ड युवा क्लब थपलुङले जित हासिल गरेको छ।
थप्लुङ बागलुङले है
यो पहिलो सेट।
पहिलो सेट चाहिँ हिमाल सुनारीलाई हराएको टिम रहेछ नि त यो त।
सबैले जोरदार तालीले स्वागत गरौँ मञ्चमा राजु परियार र यहाँलाई अतिथि कलाकारको रूपमा आसन ग्रहणका लागि म हार्दिक र विनम्र अनुरोध गर्दै राजु दाई मञ्चमा आउँदै हुनुहुन्छ। आयोजक साथीहरूले स्वागत गर्दै हुनुहुन्छ, कृपया अगाडि नै ल्याएर स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु। राजु दाईलाई धेरै धेरै स्वागत गर्दै दाईलाई गुल्मीमा धेरै धेरै स्वागत छ। दाई गुल्मीको बसाइ यहाँको आनन्दको बनोस्, रमाइलो बनोस्। यहाँलाई गुल्मी जिल्लामा फेरि स्वागत गर्न पाउँदा हर्षले छाती फुलेको छ। दाई एउटै सुरुमै यहाँलाई मैले एउटा रिक्वेस्ट गरिहालेँ, मन्त्रीज्यूले उठेर दाईलाई स्वागत गर्दै हुनुहुन्छ, यो गजबको दृश्य हो। राजु परियारले यस्तो बेलामा यो समाज रूपान्तरण गर्नुभएको हो। जति बेला मान्छेले दलित भनेर त्यो लेभलमा हेप्ने गर्दथे, यो खोलीको पानी कोही नखानु, मैले छोएको छु, रुमाल पनि धोएको छु भनेर मान्छेहरूलाई सचेत गराउनु भयो दाइले। र यति बेला दाइलाई यो मञ्चमा स्वागत गर्न पाउँदा औधी आनन्द भइरहेको छ भन्दै राजु दाई, सुरुमै मैले एउटा रिक्वेस्ट गरेँ, हाम्रो मन्त्रीज्यू ठ्याक्कै हिँड्न लाग्नु भएको भएर एउटा स्वर यहाँले अलिकति स्वागत, यहाँको स्वागत त हामीले गरिहाल्यौँ, यहाँले पनि मन्त्रीज्यूलाई अलिकति स्वर सुनाइदिनुको लागि म अनुरोध गर्दछु दाइ।
खुसी लाग्यो। यो चक्रेश्वर मेला 2081 का मूल आयोजक समिति, सांस्कृतिक उपसमिति र मञ्चमा आसीन मन्त्रीज्यू लगायत अन्य अतिथिज्यूहरू र मेरो नजरमा हुनुहुने सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। मलाई चक्रेश्वर भन्ने बित्तिकै यो मन चक्र चक्र भएर आएको थियो होइन, त्यस कारणले एकदम हर्षित हुँदै आएको थियो। एकचोटि यहाँहरूको हात हेरौँ त कति हुनुहुन्छ। धन्यवाद। यो यहाँहरूको आशीर्वाद थप्न आइपुगेको छु म। मेरो साङ्गीतिक यात्राको 25औं वर्ष पुरा भएको छ। यो 25औं वर्षको सेरोफेरोमा रहिरहँदा यो सबै यहाँहरूको आशीर्वाद हो। म यहाँहरूलाई मन्त्रीज्यूको लागि मात्र नभई सम्पूर्णको लागि एउटा गीत सुनाउँछु। त्यस पछाडि म मेरो आफ्नो कार्यक्रमहरू एकछिनपछि अगाडि सार्नेछु। उडी माया पुतली फरार निष्ठुरी रहेछ रोइ छाड्यो थर। गीत कति गाएँ त्यो नसोधौँ अहिले, कति वर्ष भए त्यो पनि नसोधौँ अहिले। म एउटा गीत सुनाउँछु मन्त्रीज्यू लगायत सम्पूर्णलाई। मलाई गीत गाएर अलिकति जस पाएँ कि यहाँहरूको मन राखेँ कि भन्ने खालको एउटा गीत छ, जुन मेरो प्रेम कथा, यहाँहरूले बनाइदिनु भएको प्रेम कथा, यहाँहरू आफ्नै प्रेम कथा एउटा टुक्का सुनाउँछु अनि म एकछिनपछि आउनेछु।
भाइ राजु दाईको प्रेम कथा।
अन्धो समाज अन्धो छ रीत, अन्धो छ रीत, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। धन्यवाद, एकछिनपछि आउनेछु। धन्यवाद, धन्यवाद।
बोका हिँडे